दर्शकवृन्द, आज 2081 साल पुस महिनाको 26 गते शुक्रबार अनि बिहानको 8:30 बजिसकेको छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो सगरमाथा लोकमार्ग होस् या मदन भण्डारी लोकमार्गको यो बिचबिचमा पर्ने यो गाईघाटको तिरुगा पुलदेखिको तिरुगा बस पार्कदेखि गाईघाटको मेन चोकसम्म र त्यस पछाडि मदन भण्डारी यो सगरमाथा लोकमार्गको गाईघाटको तिरुगा बस पार्कदेखि मेन चोक गाई चोकसम्म र मदन भण्डारी लोकमार्गको गाईघाटको यो जालपा पुस्तक पसलदेखि जिल्ला प्रहरी कार्यालय जाने ठाउँसम्म यस्ता सडकको बिचमा रेलिङहरू छ। यो रेलिङको बिचबिच भागमा यसरी मानिसलाई आवजावत गर्नलाई, सडक पार गर्नको लागि जेब्रा क्रस आवश्यक ठानेर बनाइएको छ। तर यो यहाँ जेब्रा क्रस जरुरी देखिँदैन कि यो जेब्रा क्रस नजिकै, यो जेब्रा क्रस यहीँ छ र यहीँ नजिकै फेरि अर्को बाटो खुल्ला छ भने यो जेब्रा क्रस जरुरी देखिँदैन कि यो जेब्रा क्रसले गर्दाखेरि के अरे यो सवारी साधनहरूलाई चाहिँ अन्यल हुन्छ र सवारी दुर्घटना भएर भर्खरै एकजनाको निधन भएको छ र यस्ता जेब्रा क्रसहरू हटाइदिनुपर्छ। जेब्रा क्रस कति ठाउँ राखिदिने के, घरै पछि दोकानै पछि अगाडि जेब्रा क्रस राखिदिँदाखेरि तीव्र गतिमा आएका सवारी साधनहरू झुक्किने गरेर चाहिँ यता ठुला मालवाहक ट्रकहरू आउँछन् र झुक्किने गरेर सवारी दुर्घटना हुन्छ। अस्ति यही कारणले यो दुर्घटना भएको छ। ल, यो तीव्र गतिको आएको तीव्रले यसरी जेब्रा क्रसमा मान्छे देख्दा अन्यल छ। यस्तरी समस्या छ, दुईवटा भयो जेब्रा क्रस। यो गाईघाट ग्रिन प्यालेसदेखि अगाडि जेब्रा क्रस यहाँ यो मस्जिद अगाडि जेब्रा क्रसै क्रस, क्रसै क्रस। अनि सवारी चालकले कहाँबाट हिँड्नु, बाटो बाहिरबाट? यो बस पार्कदेखि यो डिएम गेटसम्म चारवटा जेब्रा क्रस भयो। यो जेब्रा क्रस किन यहाँ जरुरी देख्यो? यहीँ जेब्रा क्रस छ, ती हाइवे छ, किन जरुरी देख्यो? आवश्यकता यो जेब्रा क्रस। ल हेर्नुहोस्, गाईघाटको त्रियुगा बस पार्कदेखि यो डिएम गेटसम्म चारवटा जेब्रा क्रस, यहीँ जेब्रा क्रस छ, त्यहाँ रोड छ, ती बनाउँदा हुन्थ्यो नि त, किन यहाँ बनाइयो? यो अनावश्यक हो, यसलाई बन्द गर्नु। यो डिएम गेटको पुरानो स्वरूप हो, अब यसलाई के गर्नु खोजेको थाहा भएन, तर डिएम गेटदेखि यहाँ आउँदासम्मलाई चारवटा पाँचवटा पनि भयो यसले। हेर्नुहोस् कतिवटा के जेब्रा क्रस, यो हाइवे हो कि जेब्रा क्रस हो ल? चारवटा पाँचवटा भयो। ल यसलाई छवटा भयो। यो रौनिया निवास अगाडि छ, छवटा भयो जेब्रा क्रस, छवटा भयो। यसले सातवटा भयो। त्यो अस्ति मैले यहाँ पाइप र ड्रमहरू थियो, मैले अहिले अस्ति सफा गर्न लगाएपछि सफा त गऱ्यो, तर अहिले यार यो अस्ति पाइप थियो, मैले सफा गर्न लगाएँ, अब कसले सफा गर्ने? यत्तिकै छोड्ने हो? तिरुवा नगरपालिका के हेरेर बस्छन्? यो अस्ति मैले सफा गर्न लगाएँ त अहिले पनि यो तिरुगा माध्यमिक विद्यालय पछाडि रहेको यहाँ अघि अस्ति तार पाइप होम पाइप थियो, मैले सफा गरेँ, तर यो फेरि यत्तिकै छोडेँ। यो तुरुन्तै सफा गर्नु। चोक चाहिँ आठवटा भयो जेब्रा क्रस, आठवटा। यो नौवटा भयो, ल जेब्रा क्रस नौवटा, यो नौवटा भयो।